नमस्कार, गुड मर्निङ अनि सुप्रभात। आज वैशाख महिनाको 8 गते र अप्रेल 21 तारिक शनिबारको दिन। यहाँहरू सबैजनालाई स्वागत छ आज हाम्रो कार्यक्रम गुड मर्निङमा। मेरो साथी समीर हामीसँगै। Samir, good morning.
Good morning Ashish, and के छ हालखबर? तिमीलाई सुप्रभात।
सब ठिक छ? या गुड। आज स्याटरडे होइन, ह्याप्पी स्याटरडे भन्दै काम सुरु गरौँ। अनि आज मलाई एकदम हात अलिक चिसो चिसो जस्तो लाग्यो बिहान आउँदाखेरि।
स्याटरडेबाट सुरु गरौँ। अँ अँ
वेदरमा के छ अपडेट भन्नु त?
तिमीले के गर्यो हिजो राति, त्यसमा भर पर्छ। चिसो अहिले बिहान चिसो हात हुनुको कारण किन? यो पनि गर्मी मौसम सुरु भइसकेको अवस्थामा।
होइन, मैले त्यस्तो केही त केही गरेको छैन होइन, तर फिल मलाई हातमा भयो कि।
अँ मैले भन्न खोजेको तिमीले कहीँ हिजो क्याम्पिङ के बाहिर गएर बाहिर सडकमा गएर सुत्यो कि भन्न सोध्न खोजेँ मैले खास।
छैन छैन, त्यस्तो केही पनि गरेको छैन।
त्यस्तो होइन है, त्यो एडभेन्चरस मान्छे अब गएर यसो सडकमै सुत्यो कि क्याम्प स्याम्प गरेर भनेर होइन है।
होइन होइन, केही गरेको छैन, केही गरेको छैन,
तर होइन, तापक्रम त आज सामान्य छ त, 17 हुन्छ यो तिमीले भने एक किसिमले ठिक हो।
सामान्य छ।
हिजो अस्ति 18 डिग्री सेल्सियस थियो भने आज 17।
ए ओके,
त्यसलाई एक डिग्रीले तिमीलाई कतिको फरक पायो भन्ने कुरा त कुरा हुन्छ।
तर मैले चिसो त अलिकति फिल गरेको छु।
तिमी एक डिग्री पनि याद गर्दो रहेछौ भने चाहिँ हाम्रो तिमीलाई मैले माने एक डिग्री पनि तिमीले तलमाथि फिल गर्न सक्नु। तिम्रो छाला चाहिँ साह्रै एकदम शुद्ध छाला छ क्या, साह्रै सेन्सिटिभ रहेछ।
सेन्सिटिभ छाला रहेछ, सेन्सिटिभ रहेछ होइन।
हामी त्यही तापक्रम जस्तो त्यति चिसो फिल हुनु नहुने हो, तर पनि भएछ।
हातमा चिसो भयो कि, हातमा चिसो फिल भयो कि मलाई, त्यही भएर अरू कहीँ होइन, हातमा चाहिँ कि मैले अनि तिमीलाई सोध्छु भनेर भन्ठानेको थिएँ मैले आज।
होइन, आज तापक्रम त्यही थियो।
एनिवे,
अनि दिनभरि आज मौसम सामान्य छ आशिष, देशभरि नै है, काठमाडौँ मात्र होइन। अब त्यो राति बादल लाग्ने, हुरी आउने, त्यो पानी पर्न सक्ने, त्यो त अब सामान्य नै भइसक्यो यो मौसममा, त्यो चाहिँ एक्सपेक्ट गरे हुन्छ। तर समग्रमा आज सञ्चरबार हाम्रो दर्शकहरूले पनि, तिमीले पनि, हाम्रो सरिताले हेरिरहेको छ भने सरिताले पनि, सबैजनाले परिवारले राम्रोसँग आज शनिबार मनाउनु, मौसम राम्रो छ साँझसम्म है।
ओके
अब साँझभन्दा पछि म जिम्मेवार लिन्न म
ओके, साँझसम्मलाई जिम्मेवारी लियो हामीलाई पुग्यो, दिनको जिम्मेवारीले पुग्यो।
एकदम एकदम। अनि
अनि त्यसपछि तैपनि अब पानी परिहाल्यो भने त्यो 1% चाहिँ अब त्यो खण्डवृष्टिलाई छोडिदिउँ।
अब छोड्नु, यही सन्दर्भमा चाहिँ हाम्रो प्रोड्युसर साहब अब शिशिर सुवेदीलाई सम्झना गर्छु जहिले पनि, उहाँ वरिपरि हामीलाई भनिरहनु हुन्छ। उहाँ चाहिँ अलिकति पानी पऱ्यो उहाँले मलाई समातिहाल्नुहुन्छ क्या। शिशिरजी तपाईँले हेर्नु भएको छ भने पानी पर्न सक्छ, मलाई नसमात्नुहोस् होला है साँझ अगाडि, साँझपछि त तपाईँले मलाई समात्न सक्नुहुन्न।
ओके, अब हाम्रो रेगुलर सेगमेन्ट एकचोटि यसो हेरौँ, अनि त्यसपछि हामी तिमी र मेरो धेरै डिस्कसन गर्नुपर्छ हेडलाइनहरू है।
मैले बचाएँ आफूलाई। हेरौँ। आज एक दुईवटा कुराहरू छ त्यहाँ।
आजको कार्यक्रम हेरौँ, what's in store for today. Samir, तिमीले अघि पनि हामी कुरा गऱ्यौँ र अहिले पनि तिमीले हाम्रो यो ब्रेकमा तिमीले मलाई देखाइरहेको थियौ कि अर्को एउटा आजको हिजोको अर्को ठुलो घटना, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी नै घटना, तिमी कुरा गरौँ।
अब म त्यही पढ्दै आएको हुँदा मैले अब डिटेलमा पढ्न बाँकी छ। हिजो सोसियल मिडियाबाट सुनियो होइन, अस्ति रातिको कुरा भन्ने बुझियो। हिजो दिनभरि अस्ति रातिको कुरा लेट फ्लाइटमा अस्ति रातिभरि र हिजो झन्डै आधी दिनसम्म पनि अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएको भन्ने थाहा पाइयो।
अस्ति राति हिजो दिनभरि प्रभावित भए।
यो मालिन्डो एयर, यो मलेसियाको प्राइभेट एयरलाइन हो। मालिन्डो एयरमा यो टेकअफ गर्ने क्रममा पाङ्रामा केही खराबी देख्यो हुनाले पाइलटले ठिक टाइममा उड्न लागिसकेको हवाईजहाजलाई लास्ट मिनटमा रोकेर एकदम त्यो इमर्जेन्सी ब्रेक लगाएर रनवेबाट पनि बाहिर लगेर उहाँले रोक्नुभयो। यदि उडेको भए उहाँलाई पछि ल्यान्ड गर्ने बेलामा अप्ठ्यारो हुन सक्थ्यो भन्ने बुझाइ छ हाम्रो।
समस्या हुन्छ।
त्यो कुनै ठुलै घटना हुन सक्थ्यो, त्यो हुन पाएन। उहाँहरूलाई बधाई छ त्यसको लागि, राम्रो काम गर्नुभयो। तर पनि यो अब हेर न यस्तो कि अब यसमा चाहिँ हामीलाई हाम्रो न हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको दोष छ, न त हामी कसैको दोष छ। पाइलटले त राम्रै काम गर्नुभयो, सबै कोही कसैलाई केही भएन। तर देशको लागि चाहिँ नि अब होइन, बाहिर सुन्ने मान्छेले ओह फेरि नेपालमा अर्को घटना भनेर अब एक महिनामा दोस्रो घटना जस्तो अङ्ग्रेजी महिना भनौँ न, कस्तो कस्तो हुने कि है।
एकदमै एकदमै हुन्छ। र तिमीले भने जस्तै मैले हिजो बेलुका एउटा अन्तर्राष्ट्रिय न्युज च्यानल नै हेर्दाखेरि चाहिँ त्यसैमा एउटा न्युज आएको थियो कि यस्तो भयो घटना भनेर। अनि मलाई ठ्याक्क त्यति बेला स्ट्राइक भयो कि यसले एउटा अन्तर्राष्ट्रिय टुरिस्टको हिसाबले, पर्यटनको हिसाबमा जुन मान्छे नेपाल आउनु प्लान गर्नुभएको छ उहाँहरूको लागि चाहिँ अलिकति मनमा शङ्का, नेपालमा धेरै घटना भइरहेछ, अस्ति भर्खर त्यत्रो ठुलो घटनामा आज पनि यो भयो, नेपालमा जान सेफ होला त भन्ने किसिमको एउटा मनमा शङ्का उब्जाउनमा चाहिँ यसले हाम्रो लागि चाहिँ यो चाहिँ एक किसिमको ब्याड लकै भन्नु पर्यो। यो हाम्रो चाहिँ हामीले केही गर्नु त गरे त होइन, हाम्रो हातको कुरा त होइन।
यसमा अब खालि अब एउटा अब मलाई थाहा छैन, म यसको विज्ञ पनि होइन, न त म यसलाई नजिकबाट हेर्छु। अब मेन्टेनेन्स त हुन्छ, रेगुलर मेन्टेनेन्स त गर्छ नि प्लेन अवतरण गरिसकेपछि उड्नु अगाडि रेगुलर मेन्टेनेन्स हुन्छ प्लेन, त्यो ट्याक्सीमा मतलब प्लेन पार्किङमा बसेको बेला स्ट्यान्डर्ड चेकहरू त गर्नैपर्छ होइन।
पर्छ,
अब त्यो चेक गर्ने क्रममा केही छुट्यायो भए त थाहा छैन, किन कहिले हुन्छ नि अब त्यो मेन मेन कुराहरू हेर्नुपर्छ, त्यो बेला नै छुट्यायो भए थाहा छैन।
हो हो।
तर अब प्लेनमा अब कुनै खराबी आउँछ भने त्यो मेन्टेनेन्स चेकमा पर्छै पर्दैन, जस्तो हिजोको घटनासँग सम्बन्धित जुन खराबी थियो त्यो पर्छै पर्दैन हामीलाई थाहा छैन। त्यसले गर्दा त्यो हिसाबले चाहिँ नि हामीहरू अब अगेन दुर्भाग्य हो कि मतलब हाम्रो देशमै जोडियो कि
होइन, त्यही त यो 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 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भएर चाहिँ हामीलाई अहिले त्यो के भने एउटा अप्ठ्यारोमा झन् थपियो अप्ठ्यारो जस्तो भयो। तर एनिवे यो तिमीले भने जस्तै एउटा ठुलो दुर्घटना जोगियो र यो चालकको सोचाइमा पनि उहाँले राम्रो काम गर्नुभयो, त्यसको लागि सबैजनाले एकचोटि सबैलाई यसको लागि बधाई छ। र समीर, अब यो न्युज सँगसँगै अर्को हामीहरूले अघि भर्खर कुरा गरेको र हाम्रो लागि हामीहरू दुवैजनासँग सम्बन्धित अर्को न्युज चाहिँ हाम्रो आर्सनल टिम होइन, हामी दुवैजना आर्सनल टिमको सपोर्टर हो र हामीले दुवैजना हामी फेरि वेङ्गर आउट सपोर्टर भएको भएर चाहिँ अब फाइनली न्युज चाहिँ अफिसियली हुन त I think यो वाज उहाँको कन्ट्र्याक्ट चाहिँ नेक्स्ट कन्ट्र्याक्टसम्म पनि थियो क्या अरे, नेक्स्ट टर्मसम्म पनि थियो अरे, तर यसपालि चाहिँ अब कन्ट्र्याक्ट चाहिँ उहाँको अहिले नै कार्यकाल सिद्धिने भन्ने खबर हिजो आयो है, र यही समयदेखि भनेको छ।
है। त्यो के अरे तर यही समरदेखि भनेको छ
र आर्सनल जुन चाहिँ इङ्ग्लिस प्रिमियर लिगको टिम हो होइन, र उहाँको चाहिँ 22 वर्षदेखि म्यानेजरको कार्यकाल गरिरहनु भएको चाहिँ आर्सन वेङ्गर होइन, फ्रेन्च प्रशिक्षकले चाहिँ उहाँ चाहिँ अब भनौँ न सन्यास लिने भन्नु पर्यो होइन।
टिम हो। भनेको आशिष हो कि म त हामीहरू अब इङ्ग्लिस प्रिमियर लिग भनेको नेपाली दर्शकहरूले खुब हेर्नुहुन्छ।
हो
यो देशमा इङ्ग्लिस प्रिमियर लिग निकै पपुलर छ, धेरैले हेर्नुहुन्छ, हरेक मोस्ट पपुलर त्यसमा छँदैछ है।
हो, फुटबलै एकदम पपुलर छ, त्यसमाथि पनि इपिएल झन् पपुलर अहिले लास्ट 5-7 वर्षमा।
फुटबल छ, त्यसमा इपिएल छ होइन, लालिगा भन्दा पनि बढी इपिएल बढी छ।
हो हो हो
त्यही अवस्थामा यो समाचार हामीले किन राख्यो भन्दाखेरि यो अन्तर्राष्ट्रिय समाचार नै हो।
हो
आर्सेनल फुटबल टिममा चाहिँ नि यत्रो वर्ष फुटबलको म्यानेजर भएर चलाउनु भएको आर्सेन वेङ्गरले अब सन्यास लिने जुन समाचार आयो, अब उसले तिमीले भने जस्तै हामीहरू यो आर्सेन वेङ्गर निक्लिनुपर्छ भनेर भने हामी दुवै आर्सेनल सपोर्टर भयो हुनाले छस पाएको बेला छिराइदिइहालेको।
हो, छिराइदिएको होइन।
तर म त अन्तर्राष्ट्रिय समाचार नै हो होइन, सबै ठाउँमा छ
फेरि हेडलाइनै छ, रिपब्लिकामा हेडलाइनै समाचार छ। र एउटा कुरा के भने फेरि उहाँले गर्नुभएको कन्ट्रिब्युसन होइन, 22 वर्ष एउटा टिममा रहेर धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभयो।
त्यो छ नि,
हुन त सायद धेरै भयो लिग टाइटल नजितेको आर्सनल टिमले, तर तैपनि एफए कप धेरैचोटि जित्या छ।
त्यतातिर नजाउँ।
र फेरि मैले एउटा सानो उसको लाइफको बारेमा क्लिप हेर्दा थिएँ आर्सन वेङ्गरको।
ए
सो उहाँ चाहिँ इङ्ग्लिस प्रिमियर लिगमै पनि धेरै कुराहरूलाई प्रोफेसनल गर्ने, जस्तो ट्रेनिङको कुराहरू भयो, प्लेयरको डाइट न्युट्रिसनको कुरादेखि लिएर कन्ट्र्याक्ट, हरेक कुरामा चाहिँ धेरै व्यवस्थित हिसाबमा चाहिँ काम कुरा गर्ने म्यानेजरको रूपमा चिनिन्छ उहाँ चाहिँ।
हो होइन आशिष, त्यो ठिक हो, एकदम तिमीलाई ठिक हो। यही प्रसङ्गमा एउटा कुरा जोड दिउँ कि यही कुरामा आर्सेन वेङ्गरको आफ्नो ठाउँमा छ, उहाँलाई अब शुभकामना दिइहाल्छौँ हामीहरू। कुनै पनि पदमा कुनै पनि व्यक्ति लामो समय बसिरह्यो भने त्यो चाहिँ उहाँले सुरु गर्दाखेरि जुन राम्रो कुरा हुन्छ त्यो पछि बिग्रेर जान्छ, चाहे विश्वविद्यालय होस्, चाहे कुनै सङ्घ संस्थाको मालिकै होस्। आइडियाहरू भनेको कुरा नयाँ रिफ्रेस भइरहनुपर्छ। एउटै मान्छे एउटै पदमा लामो समय बस्छ, जस्तो अब आर्सेन वेङ्गरको भयो नि, 22 वर्ष एउटै पदमा बसेर उहाँको पछितिर पछि समय बित्दै जाँदा नयाँ नयाँ आइडिया आउन छोड्यो कि अब आफूले जान्दछु भनेर भएन नि त, अब नयाँ नयाँ आइडिया नयाँ नयाँ सोचहरू पनि जान सक्नुपर्छ। सो सायद उहाँको त्यहाँ कमजोरी त्यहाँ थियो, तर उहाँलाई बधाई छ। र हामीले पाठ सिक्नुपर्ने चाहिँ नि कहिले पनि कुनै पनि पदमा एउटै मान्छे लामो समय बस्न हुँदैन, और नयाँ पुस्तालाई छोडिदिनुपर्छ, नयाँ पुस्तालाई ट्रेनिङ गर्दै लाउनुपर्छ। किनभने यो सङ्घ संस्था फुटबल टिम भनेको एउटा निकाय हो, त्यो निकाय बलियो हुनुपर्छ, न कि व्यक्ति, होइन?
हो हो हो,
सो त्यो हामीले चाहिँ विचार गर्नुपर्ने कुरो हो यो हरेक कुरामा
सही कुरा, तिमीले ठिक कुरा भन्यौ। र अगेन यो चाहिँ अब हामीले देशमा पनि त्यसबाट सिक्नुपर्ने कुराहरू धेरै छन्।
सक्नुपर्ने कुरो।
अनि अरू समीर, तिम्रो केही अरू कुनै नयाँ कुरा गरेछौ?
के हो तिमीलाई यो वाम एकता हुन्छ जस्तो लाग्छ?
अब अर्को रमाइलो प्रसङ्ग हो, यसलाई पनि हामी कुरा गरेका थियौँ होइन अलिकति।
अब एक कुरा गरौँ न, यहाँ हेडलाइन त्यही छ
अब हुन त हामी त्यति राजनीतिक धेरै डिटेलमा कुरा गर्दैन, तर एउटा समसामयिक हिसाबले चाहिँ तर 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 अब हामीले सुने अनुसारै यो देशमा चाहिँ यो चमत्कार लास्ट मिनटसम्म पनि राजनीतिक चमत्कारहरू चाहिँ धेरै हुन सक्छन् होइन, हो हो।
होइन, नागरिक भएर भन न। चमत्कार, यो देश चमत्कारी देश हो। पशुपतिनाथले हामीलाई जुन दिनुभएको छ आशिष।
त्यही भएर के हुन्छ, तर म होस् भन्ने पक्षमा छु, किनभने यसले एक किसिमको माओवादी जुन चाहिँ पहिलेदेखि नै छोटो समयमा एउटा राजनीतिक मूलधारमा आयो र यसले चाहिँ डेफिनेटली एउटा मूलधारको फर्मलाइजेसन हुन्छ माओवादीको। र माओवादीको चाहिँ के हुन्छ भने मान्छेको मनस्थितिमा पनि जुन किसिमले एउटा द्वन्द्वबाट आएको राजनीतिक दल भएको भएर मान्छेको मनमा चाहिँ अझै पनि त्यो एउटा छुट्टोपन छ कि त्यसमा, र उहाँहरूको वाम एकता भयो भने चाहिँ मेरो विचारमा त्यो अब क्रिज आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा।
हेरौँ,
तर अब राजनीतिमा एनिथिङ is possible, last मिनटमा हुन्छ।
राजनीतिक कुरा गर्दा गर्दा समाचार त लगाउ त तिमी, अब यहाँ फेरि हाम्रो समय गइसक्यो।
ल म अब समाचारको समय भयो र हामी समाचारमा जाउँ, तर एनिथिङ is possible पोलिटिक्समा होस् भन्ने कामना गर्दै आज समाचारमा जाउँ। समाचारमा हुनुहुन्छ विकास र साझना, र नेपाली समाचारपछि फेरि आज एउटा रमाइलो अतिथि, हामी भन्दैन
आज हुनुहुन्छ, नाम नलिउँ तर रमाइलो अतिथि, तपाईँ चिनेको अतिथि हुनुहुन्छ, आउँदै हुनुहुन्छ
आउँदै हुनुहुन्छ शनिबार तपाईँको रमाइलो बनाउनलाई। र अङ्ग्रेजी समाचार नेपाली समाचारपछि फेरि हामी यहाँहरूसँग आउँछौँ। अहिलेलाई हामी समाचारमा छौँ।
8 बजेसम्म। नमस्कार।
येब्बान नमस्ते, सन्चै हुनुहुन्छ होइन? आजभोलि टिभीमा के हो के हो खै, अरू सबै कुरा एकातिर, एउटै बलको पछाडि धेरैजना मान्छे कुद्या चाहिँ होइन, टिभीमा देखा देखाइ गर्छन् होइन, आइपिएल भन्छन् के अरे होइन, अरू त्यो बाहेक अरू केही घरमा टिभी हेर्न नि दिन्नन्। अब हाम्रो टिभीमा नि त्यो कुरो त आउन्न, तर हाम्रो देशमा नि त्यो एउटै गोला बोकेर चाहिँ खेल्ने खेल चाहिँ होइन आजभोलि हिट हुन लाग्छ। यसो हाम्रो नि चान्स छ कि भनेर नि बोलायो होइन, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
क्या कसो कसको सो हाम्रो उहाँ कताबाट हामीलाई welcome गर्नुभयो?
समीर, के भयो यस्तो? त्यही त, को मान्छे हो यो?
को मान्छे? दर्शकलाई चिनाइदिइहाल नि त तिमी, चिनाइदियो।
चिनाइदिउँ। दर्शकहरू यहाँलाई स्वागत छ समाचारपछि, र आज हामीसँग विशेष अतिथि हुनुहुन्छ मम्पी घोष।
घोष।
र उहाँलाई चाहिँ मम्पी घोष भन्दा पनि म पनि चिन्दिनँ थिएँ को मम्पी घोष भन्ठानी, तर तपाईँले अघि क्यू पाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ कान्तिपुर टेलिभिजनकै र नेपाली टेलिभिजनकै एकदमै चर्चित क्यारेक्टर भन्नु पर्यो होइन, पवन कली। पवन कलीजी,
नमस्कार पवन कलीजी, नमस्कार।
ए भाइ नमस्ते,
अनि यहाँको गाछमा आरामै?
सन्चै छ के अरे होइन?
अनि के छ नयाँ नौलो भन्नुहोस् न।
कस्तो देखिन्छु त नयाँ?
तपाईँ त धेरै राम्री भएर आउनुभएछ त।
असाध्यै एकदम। म पनि, मेरो पनि स्वर सुकिरहेको छ अहिले, यसो बोल्न छ।
त्यहाँ नि अमेरिकाबाट आऊ नि त, अलिअलि राम्रो देखाउनु पर्यो।
ए अमेरिका गएर त तपाईँ त नेपाली चोली त बिर्सिनु भएछ त, साडी लाएर आउनुभएछ त।
अब हो नि, अब यहीँका तरुनीहरू कति राम्रो राम्रो देखिन थाले होइन। पहिला पहिला मिस नेपाल कस्तो हुन्थ्यो, अहिले कस्ता कस्ता हुन थालेछन् होइन। अनि यसो सोचे अब यो देशमा फर्किँदाखेरि अलि त हुने खालको हुनु पर्यो, फेरि यो गुड मर्निङ गुड गर्नलाई अलि राम्रो त हुनु पर्यो नि होइन।
हजुर, अनि हजुर
अब दुईजना यत्तिकै बुढा बुढा मान्छेहरू छन्, यसो टिभीमा हेर्ने मान्छेलाई रमाइलो त हुनु पर्यो भनेर यसो अलिकति डेन्टिङ टेन्टिङ गरेर आएकी
हजुर हजुर हजुर, रमाइलो हुनसक्छ। अच्छा अच्छा, भनेपछि उहाँले हामीलाई अब बुढा भनेर चिनाउनु भयो होइन, अन्त तरुण मान्छेले चिन्ला,
बुढा भने चाहिँ चित्त दुख्यो।
होइन।
तरुण
कहिलेकाहीँ त बुढा मान्छे राम्रो देख्छन् नि, झन् मच्योर हुन्छन् नि होइन, मच्योर मान्छे राम्रो देख्छन्।
होइन त्यो हो। तर मैले के भन्न खोजेको भने अब उहाँ पवन कलीजीलाई, उहाँ अमेरिका गएर आएपछि झन् झन् राम्रो भएर आउनुभएछ होइन, तिमीले त्यस्तो लागेन?
हावापानी राम्रो छ, धुलो हुन्न नि त त्यहाँ, धेरै मेकअप लाउनु पर्दैन होइन,
यहाँ चाहिँ मेकअप लगाएर धुलोले मेकअपको काम गरिहाल्छ।
ए
स्किन सबै बिग्रिन्छ यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ बिग्रिन्न जस्तो लाउँछ मलाई।
अनि तपाईँ अक्चुअल अब हुन त तपाईँ अब हामीहरू सबैको माया मारेर अमेरिका जानुभयो, वेदर बिहान भएछ हाम्रो, त तपाईँ चाहनुहुन्छ आज मौसम राम्रो छ होइन, तपाईँलाई
पहिला वेदरको कुरो गरौँ न। ए भइसक्यो, सधैँ त्यो आइफोनमा देखाउँछ त वेदर भन्ने कुरा, कति गते भन्ने कुरा भनिरहनुपर्छ र बरु अलिक राम्रो कुरो गरे हुन्न र बिहान बिहान।
त्यो यस्तो छ कि अब होइन, पवन कलीजीलाई मैले के भन्नु, झुट के बोलौँ होइन, त्यो भनेन भने मेरो यहाँ के अरे गुड मर्निङ सोको मेरो जागिर धरापमा छ कि, त्यो भन्नै पर्ने छ कि मेरो त, त्यो भनेन भने फेरि उहाँले बाई बाई गरिदिनुहुन्छ, गाह्रो छ कि तपाईँहरू जस्तो सबैले अलिक गाह्रो छ कि गाह्रो छ।
ए बुझेँ बुझेँ। हो यहाँ त जागिर पचाउनु गाह्रो छ, मलाई नि खुब गाह्रो पऱ्यो त जागिर पचाउनुलाई। यहाँ
अनि भन्नुहोस् न तपाईँ, अब तपाईँ अमेरिका जानुभयो, हामीहरू सबैलाई माया मारेर जानुभयो, अनि के गर्नु भएको छ अहिले अमेरिकामा, तपाईँ के गर्दै हुनुहुन्छ?
माया त मैले मारेर गएको होइन, माया मनमा राखेर गएको होइन, त्यही भएर नि आउँछु बेला बेला होइन, कहिलेकाहीँ त वर्षमा दुईचोटि नै आउँछु के अरे।
हजुर हजुर हजुर,
अब तपाईँले यसपालि मात्र बोलाउनु भयो होइन, तर आइरह हुन्छु म।
ए
अनि अर्को कुरा के अरू छु भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट भइरहेको छ अहिले होइन।
हजुर,
पहिला चाहिँ टिभीमा काम गर्थेँ, अहिले चाहिँ म टिभीमा काम गर्ने, रेडियोमा काम गर्ने, पत्रिकामा काम गर्ने अनि फिल्ममा खेल्ने मान्छेहरूलाई चाहिँ अमेरिका कसरी बस्ने हो भनेर सिकाउँछु।
ए
अच्छा अच्छा।
सबले मलाई मात्र गाली गर्छन् होइन, यिनलाई नि गाली गरौँ भन्न खोजे हो कि खासमा।
ए
अब पवन कली ज्यूलाई बिस्तारै पवन कलीबाट फेरि माम्पीमा ट्रान्जिसन गर्ने हो कि हामीसँग धेरै समय छैन होइन?
देवी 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 छुटाएर र देवी देवी छुटाएर उहाँलाई मानवमा तानेर यस्तै अब राम्रो महिलाको रूपमा हामी फेरि उहाँलाई अब देखाउँछौँ पनि राम्रो
होइन, राम्रो त उहाँ पवन कलीमा पनि एकदमै राम्रो हुनुहुन्छ, अहिले पनि राम्रो हुनुहुन्छ।
I'm so flattered, यति धेरै कम्प्लिमेन्ट एकैचोटि पाएर।
तर तर
पाउनुहुन्छ, पाउनुहुन्छ, बसेर नि अझ पाउनुहुन्छ।
तिमी कति वर्ष अमेरिका बसेर आएको माम्पी?
एक्चुली म यो यहीँ बस्ने गरी आएको त होइन, म आउजाउ गरिरहेको हुन्छु।
ए
It's been 6 years now म न्युयोर्कमा
ए ओके, नो 6 इयर्स तिमी अमेरिकामा बसिरहेको थियौ होइन? 6 वर्ष, अहिले 6 वर्षपछि आयो नि त।
बसिरहेको छु 6 वर्ष हो।
सो कस्तो लाग्यो त्यति बेलाको र अहिलेको changes? Do you see any changes? I mean there is lot of things.
a lot. कान्तिपुरकै अब बिल्डिङकै कुरा गर्नुपर्दा स्ट्रक्चरदेखि लिएर हजुरहरूले जुन अहिले फेसिलिटीहरू पाइराख्नु भएको छ टिभीमा, back then we didn't have that.
हजुर
Makeup room यति ठुलो थिएन। पवन कलीको जुन सानो कुटी थियो, it was actually एकदमै स्मल कुटी नै थियो, but we used to call it Pawan Kali Villa.
अच्छा आहा
And I was so honored to have so many like wonderful people on my show. अनि यति ठुलो, यति मजाको अहिले जुन सेटहरू मैले हेरिरहेको छु त्यस्तो थिएन। त्यो भयो टिभीको कुरा। बाँकी बाटोघाटोहरू पनि राम्रै भइरहेछ, तर still there so many things. अनि हाम्रो अब लास्ट जुन अर्थक्वेकले गर्दा पनि डिस्ट्रक्सन चाहिँ भयो, त्यो जुन रफ्तारमा जानु पर्थ्यो अगाडि त्यतिसम्म भएको त छैन, बट आम रियली ग्ल्याड कि धेरै चेन्जेसहरू भइरहेछ। And then it's good to see everybody has WiFi and then people are on YouTube and show. अहिले पहिला अब हाम्रो पालामा हार्डली मान्छेहरूलाई सो हेर्नलाई गाह्रै हुन्थ्यो भनौँ न, hardly they could watch it because of the load shedding. अहिले त्यो पनि छैन। अनि on top technology is like एकदमै भास्ट भइसक्यो अहिले, everybody is on like YouTube.
छैन।
अनि मैले सोचेँ त त्यो बेलामा पवन कली युट्युबमा भइदिए भए अनि सोसियल मिडिया यति एक्टिभ भइदिए भए maybe I would never left this country, right?
तर अब त्यसमा जोडु नि त, अब त्यसमा जोडु, त्यो प्रसङ्गै जोडु, because अब माम्पीले छोडेर गएकै हो होइन, हामीलाई भने माया मारेर गएको भनेको छोडेर गएको हो होइन, हाम्रो मात्र नै धेरैको माया मारेर गयो नि।
I heard you cried for 3
मैले 2 रात 3 रात 3 दिन रोएको पनि हो गएपछि
लागिरहेको थियो। You were also upset because you were really wanted to come on my show त्यो बेलामा, अनि you were like, ला यो opportunity त मिस भयो।
हो त नि। होइन, दर्शकहरूले कुरा थाहा पाउनु जरुरी छ कि म उहाँको त्यो गेस्ट, उहाँ पवन कली हुँदाखेरिको उहाँको गेस्ट लिस्टमा अशेष म लास्टतिर थिएँ अरे होइन, त्यो बिचमा लास्टमा फेरि अगाडि राख्थ्यो अरे, फेरि काट्थ्यो अरे, फेरि अगाडि राख्थ्यो काट्थ्यो, म कहिले पनि त आउन पाइनँ।
लास्ट टाइममा हुनुहुँदो रहेछ कि?
तर आज हाम्रो गुड लक होइन, आज अब माम्पीलाई हाम्रो कार्यक्रममा बोलाउनु पायौँ हामीले। अझ यही सिलसिलामा म एउटा जोडिहालौँ, पवन कली एक धेरै माथि, मतलब माथि लेभलमा पुगिसकेको सो हो, म दर्शकहरूले एकदम मन पराएको, हामीले पनि मन परायो होइन, हामी सबैले मन पराएको सो, मान्छे पनि होइन।
हस्, thank you.
अकस्मात अहिले अब हतार गरेर जानुभयो, हतार गरेर जानुभयो तपाईँ, अनि त्यो हतार गरेर जानुमा केही कारण थियो र?
थियो, धेरै कारण नै थियो। दुईवटा कारण चाहिँ स्पेसली छ। स्क्यान्डलस एउटा हुनसक्छ कि अब ब्राड पिटको एकदमै टिठ लागेर पनि गएको हो म होइन, ब्राड पिटको एकदमै टिठ लागेर पनि गएको हो।
हजुर ए
अनि अब you know what happen to his life होइन।
उसको छुट्टियो अनि ऊ सिङ्गल हुनुभयो भन्ने कुरा आयो। अच्छा।
तर त्योभन्दा पनि विशेष कारण चाहिँ के भयो भने I was the third Pawan Kali. अनि people always say like I took the credit, तर खासमा मैले त्यस्तो गरेँ होइन। Pawan Kali happen to me, it was my destiny. अनि first Pawan Kali was Luniba Tuladhar, wonderful, त्यो अनम्याचेबल एउटा सो थियो। अनि I never imagine कि मैले त्यो ठाउँ लिन सक्छ कुनै पनि बेला। अनि I never thought कि म कुनै दिन गएर पवन कली सोमै हुन्छु भनेर। But then and the second Pawan Kali was Tara Kandel, अनि थर्डमा म आइपुगेँ। म चाहिँ एकदमै लामो समयसम्म गरिरहेको थिएँ अनि I work really hard, किनभने मलाई चाहिँ नि अरूसँग कम्पिट गर्नु परिरहेको थियो कि it wasn't my show to fulfill someone else's place होइन।
हो।
It was always hard हुन्छ नि। भोलि तपाईँहरू जानुभयो भने जति पनि नराम्रो गरे पनि टु कपी that नराम्रो हो, it takes a lot, right?
गाह्रो छ, गाह्रो छ।
तर मेरो चाहिँ च्यालेन्ज पार्ट के थियो भने लुनिबा did amazing हुन्छ नि। त्यो बेलामा मलाई त्यो काम गर्नु एकदम गाह्रो थियो, but I did work really hard. अनि जब मेरो सो एकदम माथि पुग्यो, सबैलाई बोलाइसकेको थिएँ, like all the who's who, अनि टप क्लासको मान्छेहरू भइसकेको थियो। अनि it was like अब चाहिँ सेचुरेसन पोइन्टमा पुगिसक्यो। We even thought like Bhushan sir asked me to like change the whole look. मैले पुरा गुन्यु चोलो फेरेर I looked like a modern अहिलेको केटी जस्तो होइन। It didn't work, it didn't work. अनि किनभने मान्छेलाई त्यो टिपिकल लभर्स अनि त्यो पवनकलीको जुन एउटा आफ्नै पारा छ नि, त्यो चाहिँ मान्छेलाई मिस भइरहेको थियो। अनि I was like अब म सक्दैन, किनभने administration was not like so happy, किनभने एउटै कुरा एउटै कुरा कति भयो जस्तो भइरहेको थियो, तर अडियन्सलाई चाहिँ फेरि त्यही पुरानै पवनकली चाहिने।
चाहिरहेको थियो।
सो बिचमा कस्तो कस्तो भइरहेको थियो। I was like okay, what if म पवनकली होइन भने लाइफमा मैले अरू के गर्न सक्छ त? And then I got this opportunity to be in America. अनि यसो पनि सोचेँ, म सधैँभरि यहीँ थिएँ, I wasn't any Miss Nepal or something हुन्छ नि, आफूलाई ग्रुम गर्ने, आफूलाई एउटा नयाँ तरिकाले अगाडि लाने। So what I can do भन्दाखेरि I got this opportunity and I took it and I really worked hard. Now I work with a law firm, I run a immigration law firm, so I'm happy there.
Interesting कथा।
No, I think त्यही स्टोरीलाई म अलिकति फेरि पर्स्यु गर्छु होइन, किनभने तिमीले अघि नै पनि भन्यौ, बिहान अघि नै हामी कुरा गर्दाखेरि मलाई एउटा इन्ट्रेस्टिङ के लाग्यो भने तिमीले यो रोल जुन पवनकलीको पायो त्यो पनि it was accidental. त्यो can you just share that experience because I found it very amazing.
हो। Yeah, I mean मलाई जहिले पनि I believe in universe अनि डेस्टिनी भन्ने कुरा। अनि कहिलेकाहीँ my fiancé is like oh my god है, अब यो पनि के खालने भयो होला, तिम्रो कुनै लजिक छ कि भने। तर I think nothing happens for like accidentally, केही पनि हुँदैन। मेरो पनि यो डेस्टिनी नै थियो। When I first came to Kantipur, Kantipur was like हाम्रो बेलामा, वा I don't know हजुरहरूको बेलामा कस्तो छ, हाम्रो बेलामा Kantipur was like being on CNN भने जस्तो थियो त्यो बेलामा होइन। It has like एकदमै एउटा चार्म बोकेको एउटा टिभी स्टेसन। अनि मलाई चाहिँ खुब न्युज पढ्ने रहर है, अनि म चाहिँ न्युज पढ्न आउँछु भनेर भूषण सरलाई भेट्न गएँ। अनि I think at first he really didn't want to give me this job or something. अनि उहाँले चाहिँ ल ठिकै छ, अब पवनकलीको चाहिँ ठाउँ खाली छ because Luniva just left, अनि त्यो सोको लागि हामीलाई चाहिँ तिमी जस्तै एउटा क्यारेक्टर चाहियो भनेको। Maybe I wasn't looking so pretty त्यो बेलामा, काली काली होइन, अलिकति मोटी मोटी चबी, अनुहार पनि मेरो अलिक चबी चबी नै थियो। अनि त्यो सो गर्ने भए चाहिँ you can join immediately but you need to prove me भनेर भन्नुभयो। अनि मैले ओके। मलाई चाहिँ लाइफमा एकदमै मनपर्ने चाहिँ च्यालेन्जेसहरू, I always like I not with anybody else, तर आफूसँग चाहिँ मैले यतिसम्म गरेँ, what next I can do, म त्यो मलाई एकदम गर्नु मन लाग्छ। सो when he said कि ल ठिकै छ नि त, पवनकलीको रोल छ, if you can do it, prove it and get it, it's right there भने जस्तो लाग्यो। मैले ओके। एक हप्ता पुरा हुन्छ नि आर्काइभमा बसेर लुनिभाको सबै सोहरू म वान आफ्टर अनदर हेर्दै गएँ and I did the audition like in a week. अनि हाम्रो राजु याकाचा दाई होइन, मेकअप म्यान दाई, उहाँ he was playing now that time के भन्छ घरपेटी बा।
घरबेटी भए।
सो उहाँ चाहिँ घरपेटी बा बन्नुभयो। मैले चाहिँ उहाँको इन्टरभ्यू गरेँ। अनि the only thing Bhushan sir told me is like तेरो के पनि मिलेन, बट एउटा चिज मात्र छ, त्यो कुराले गर्दाखेरि I think you are good for this job भनेर भन्नुभयो। अनि what was that भन्दाखेरि confidence, you are very confident and I think you can do it. अनि यो लवज अनि यो कुराहरू शैलीहरू त बिस्तारै तिमीले पिक गर्दै जान्छ, it's not a easy task but I think you can do it भने त्यसरी it happen to me. And believe me, first 3-4 weeks it was horrible. I got so many bad phone calls like nobody can replace Luniva, why are you there, you shouldn't be there हुन्छ नि, कस्तो कस्तो कुराहरू आउँथ्यो त्यो बेलामा, डाइरेक्ट फोन आउँथ्यो। अनि हाम्रो एकजना शैलेश दाई, शैलेन्द्र दाई हुनुहुन्थ्यो, उहाँले फोन उठाउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो कि यस्तो यस्तो भयो भने म literally I used to cry, but then things change and it happen to be like कहिलेकाहीँ त पवनकलीको गेस्टको बारेमा भोलिपल्ट न्युजमा पनि आएर हुन्थ्यो लाइक ओ लास्ट नाइट यस्तो यस्तो भयो भनेर हुन्छ नि। So things change.
माम्पीलाई सोधे what you भर्खर जे भन्नुभयो त्यो that's very motivating कि मतलब होइन कति कुरा सुरुमा जहिले गाह्रो हुन्छ, जस्तो हाम्रो मर्निङ सोमा नि सुरुमा गाह्रोबाट हामी गाह्रो समयबाट गुज्रेका छौँ, अब बिस्तारै एक लेभलमा पुगेका छौँ होइन। त्यो कुनै कुनै पर्सभेरेन्स भन्छौँ क्या हामीहरू त्यो धैर्य धारण गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा एकदमै सकारात्मक समाचार जस्तो लाग्छ मलाई। समाचार भन्दा पनि एउटा सन्देश। एउटा कुरा सोधिहालौँ न, अब अहिले माम्पी त अब अमेरिकामा, अब म एउटा शब्द चलाउँछु जहिले पनि, माइन्ड नगरौँ, पलायन भन्छु कि म पलायन भनेको छोडेर जाने हो होइन। पलायनवादी भनेर ट्विटरमा भन्दाखेरि मलाई निकैले गाली पनि गरेको थियो एक समयमा, तर खास कारण खास कुरा त्यही नै हो, कुनै जुन पनि कारण हो पलायन नै हो, कुरा त्यही नै हो।
Yeah, I mean word जुन युज गरे पनि रियालिटी यही हो। म अहिले नेपालमा छैन, म मेरो कर्मथलो मैले अमेरिकालाई बनाएको छु। अब यसलाई जुनसुकै वर्ड दिए पनि एउटै कुरा।
मैले किन भने जस्तो अब यहाँ उचाइ लिइसकेको मान्छे माम्पी होला कि राजवल्लभहरू होला कि गई किन जान्छन् त? किन यहाँ के यहाँ कुनै कारणले गर्दा यहीँ भएको केही मन नपरेर हो कि उताले ताने हो? मतलब त्यो अलिक क्लियर भएन कि त्यो ब्राड पिट भनेर जिस्केको हो, अब अरू कमेडी हो, तर रियालिटी किन यहाँ उचाइमा पुगिसकेको मान्छे, यहाँ राम्रै गरेर मान्छेले किन छोडेर जान्छ?
I have answer होइन। हुन त म सबैको प्रतिनिधित्व गर्दै म उत्तर दिनु त्यति राम्रो कुरा त होइन, तर मैले मेरो लागि के भन्न सक्छु र मैले देखिरहेको कुरा, अनि यो चाहिँ नेपालको कन्टेक्स्टमा मात्र होइन, मैले अहिले luckily I get to work with so many celebrities from different part of world होइन। अनि उहाँहरूको एउटै प्रब्लम के हुँदो रहेछ भने काम गर्दै जान्छ, पपुलारिटी हुन्छ, अरू अरू देशमा चाहिँ पैसाको त्यति प्रब्लम हुँदैन, मोनिटरीमा पनि त्यो सक्सेस हुन्छ, तर उनीहरूलाई के हुन्छ भने काम गर्दै गएपछि यो एउटा जुन हामी आर्ट वर्ल्डमा छ नि, we are replaceable. Few days राम्रो गर्दै गएन भने there will be someone else होइन, अनि त्यो रिप्लेसमेन्ट भइहाल्छ। सो एउटा ब्याकअप प्लान खोज्दो रहेछ कि हामी, ल what if I'm not Pawan Kali, अब पवन कलीभन्दा तलको कुनै अर्को प्रोग्राम गर्ने कुरा हुँदैन, त्यो आफूलाई दिँदैन, मनले खाँदैन होइन। अनि त्यो एउटा एक किसिमको इन्सेक्युरिटी पनि मलाई थियो, लाइक अर्को मैले के गर्न जानेकै छैन, what can I do भने जस्तो। अनि अर्को इन टर्म्स अफ मनी अहिले कस्तो छ मलाई थाहा छैन, यसो बाहिरबाट हेर्दा चाहिँ चकाचक देखिन्छ, तर हामी ब्याक then जब काम गर्थ्यौँ पपुलारिटी सेम थियो, साग किन्न गयो भने मान्छेले चिन्थ्यो होइन, फिल्म हलमा गयो भने मान्छेले चिन्थ्यो। You have to maintain your status and I always believe like यदि त्यो सेलिब्रिटी चाहिँ भनिने, तर सेलिब्रिटीको एउटा स्ट्याटस मेन्टेन गर्न आफूले सक्नुपर्छ, otherwise you are not suppose to be call that celebrity होइन। हामीलाई चाहिँ फाइनेन्सियली त्यो थिएन क्या, लाइक ओके पिपल माया गरे हो, एकदमै नाम कमाएको हो, काम पनि राम्रो गरे हो, तर खै त दाम कमाएको, to maintain that celebrity status त्यो चाहिँ थिएन त्यो बेलामा। त्यो चाहिँ मैले मेरो लागि बोलेको, अरू अरूको लागि कस्तो, I think you should just invite them here.
होइन, ठिक छ। अब अघि त्यो के अरे, सरी,
Make sense to you?
होइन,
म यहाँ डिस्ट्र्याक्टै भयो एकछिन।
make sense to you, of course, of course.
It makes होइन, it makes sense. मैले म किन अर्को, सरी, I know Ashish अब फलो, म किन अलिकति डिस्ट्र्याक्टिभ भन्दा म थिङ्क गरिरहेको थिएँ कि त्यो सबै ठिक छ, तर जुन लक्ष्मी सरस्वती एकै ठाउँमा पाइन्छ कि पाइँदैन भन्ने कुरा त हामी हरेक दिन हामी every day we're thinking about that. र होइन, ब्याकअप भन्ने कुरा विदेशमै हुन्छ र नेपालमा पनि त्यो कुरा ब्याकअप हुन सक्दैन थियो र भन्ने कुरा आउँछ कि।
Yeah. सक्छ, त्यही भएर त आउँछ मान्छे। Look at your co-host Sarita होइन, she was there too अमेरिकामा होइन, सधैँभरि सरोज खनालजी फिर्ता आउनु भइसक्यो, करिश्मा मानन्धर is back.
हो।
लाइफमा के हुन्छ भने जब तपाईँ आफ्नो खुट्टामा मजाले मजबुत हुनुहुन्न तबसम्म खालि पपुलारिटीले मात्रै सबै कुरा हुँदैन, because everybody has a family होइन, and we need to look after. तर त्यो भन्दैमा के यहाँ मान्छे खाना खाइरहेको छैन र बाँचिरहेको छैन र? बाँचिरहेछ, राम्रो गरिरहेछ, and I'm glad everybody is doing great. तर एट the same time सबैको आफ्नो एउटा इच्छा हुन्छ नि, एउटा लग्जरीको लाइफ बिताउनु मन लागिरहेको हुन्छ। जबसम्म त्यो पाउँदैन तबसम्म मान्छेले योगी बन्नु पनि मन पर्दैन। ठुलो ठुलो योगीहरूको कुरा सुन्दाखेरि एकदमै भव्य लाइफ हुन्छ नि, राजा, अब सिद्धार्थ गौतमको कुरा गरौँ न, राजाको छोरा, सबै कुरा भएपछि then people look for something else नि त। आफूसँग जे हुन्छ मान्छेलाई त्योभन्दा अर्को कुरा मन परेर हुन्छ क्या।
भनेपछि तिमी पनि आउने त्यसमै पोसिबिलिटी छ अहिले? सो you also thinking आउँछु भनेर सोचेको छौ?
definitely, एकदमै। मलाई त कस्तो लाग्छ भने I was
ओके।
कहिले आउने त? 6 वर्ष त भइसक्यो अब।
date 6 वर्ष भइसक्यो होइन, I still have few things in my mind जुन मैले अचिभ गर्छु भनेर सोचेको छु लाइफमा। त्यसको लागि अब मलाई I think अझै 4-5 वर्ष टाइम लाग्छ होला म्याक्सिमम्। त्यसपछि definitely I see myself being in Nepal, काठमाडौँमा आनन्दले राम्रोसँग होइन, सबै कुरा बनाए हुन्छ भने again I would love to do something in media or something productive to entertain people or like हुन्छ नि केही कुरा जसले मान्छेलाई चाहिँ एक किसिमको एउटा सर्भिस चाहिँ दियोस् जस्तो लाग्छ। मैले धेरै मान्छेहरू यहाँ आएको गरेको देखिरहेको छु अनि आउनु पनि पर्छ जस्तो लाग्छ, because after all मान्छेले हामी जन्मेको यहीँ हो, आफ्नो जन्मथलोलाई कसरी बिर्सिन्छ? आफ्नो roots are very important. It was very like म अघि कान्तिपुरको बिल्डिङमा छिर्दाखेरि I felt like coming to आफ्नो माइती क्या।
एकदम।
सो एभ्री टाइम, स्पेसली हजुरहरूको so, believe me, we watch your Good Morning, it's my show, I mean yeah, it's all of our show. सबै कुरा हामीले हेरिरहेको हुन्छ यहाँ बसेर होइन, किनभने हामीलाई एकदमै मिस हुन्छ, मनपर्छ। अनि not only me, चाहे त्यो सेलिब्रिटी होस् या नन सेलिब्रिटी होस्, everybody is like all the time कुनै पनि दसैँ तिहार कुनै पनि चाडपर्व मानेकै हुन्छ हामीले, यहाँभन्दा धुमधाम
हो हो
त्यो होला।
तरिकाले मानिरहेको हुन्छ होइन। बरु सेम डेमा मनाउँदैनौँ, विकेन्डमा मनाउँछौँ, but we do miss Nepal.
त्यो त पक्का छ। मैले आशिष राखेको त्यो सबै आफ्नो ठाउँमा छँदैछ। र जस्तो अब माम्पीकै कुरा गरेर फिर्ता आउँदाखेरि अब नेपाल फर्क्यो भने how willing would you be कि to come back to television? अब अहिले वरिपरि कति अब हेर्ने भने त टेलिभिजनको पनि कम्पिटिसनमा आइसकेको छ। Kantipur is also rising up competition. अब कुनै दिन कान्तिपुरमै देख्ने सम्भावना छ कि छैन हामीलाई?
अब सी, it's एक किसिमले राम्रो पनि हो। लाइक पहिला पहिला कस्तो हुन्थ्यो भने, हामीलाई कस्तो लाग्थ्यो भने only guys are allowed to have like grey hair and do show होइन, तर केटीहरूलाई त्यति साह्रो अलाउ गर्दैन। तर when I was in, I'm still in, अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने उमेरले फरक पर्दैन होइन। If you're good, मान्छेले मन पराउँछ भने जति एजसम्म पनि प्रोग्राम गरे हुन्छ। पहिला पहिला यहाँ चाहिँ एउटा सर्टेन टाइम मात्र हुन्थ्यो कि त्यसपछि you kind expire for TV shows and maybe you're behind the camera, त्यस्तो हुन्थ्यो।
मिडियामा चाहिँ
तर हजुरहरूलाई देखिरहेको छु, so I think I can do it too.
Compliment भन्ने कि के भन्ने थाहा छैन, तर
होइन, कम्प्लिमेन्ट्री हिसाबले लिउँ होइन।
Compliment हो, कम्प्लिमेन्ट हो।
If we are inspiring you, I will take it as a compliment है।
I think so.
Of course, of course.
Thank you.
सरिताले पनि कस्तो राम्रो गरिरहेछ होइन। अनि मलाई अहिले पनि याद छ, हामी ऊ भर्खर भर्खर अमेरिकाबाट फिर्ता आउँदाखेरि।
अब
तर अब हाम्रो क्वेसन एउटा अलिकति अप्ठ्यारो क्वेसन के पनि छ भने होइन, तिमीबाट इन्सपायर भएर अमेरिका अथवा नेपाल बाहिर बाहिर जाने पनि एउटा इन्सपिरेसन छ र एक किसिमको डिफ्रेन्ट ब्याकग्राउन्ड होइन, यो बङ्गाली
लास्ट धेरै मिनट बाँकी छैन, 2 मिनट मात्र बाँकी छ के अरे।
Yes.
होइन, but you born in Bhadrapur and then तिमी आएर पश्चिमको भनौँ न क्यारिकेचर गर्न थाल्यो, अर्घाखाँची गुल्मी किसिमको त्यो टिपिकल फ्लेभर लिएर आयो। सो त्यो सबै कुरा हेर्दाखेरि तिम्रो फेरि यो इन्सपिरेसन पनि छ। What message do you have
I think one should follow their dream. I had a dream to be popular, to be recognized, होइन। मैले त्यो नै कुरा फलो गरेँ। And you should always work hard and no matter मान्छेले कति कुरा काटोस् अथवा चित्त नबुझाओस्, जति मान्छेले हार्ड टाइम दिन्छ, I think you should be use like एउटा फ्युल जस्तो क्या, and do more and be better. I think that's how it should be and sky is the limit.
अब के अरे, अब त्यही त मलाई दुःख लाग्यो रोक्नु लाग्यो प्रोग्राम।
समीर? अब अनफर्चुनेटली हामीलाई यही छ, यस्तो रमाइलो कन्भर्सेसनलाई एन्ड गर्नुपर्छ, हाम्रो टाइम लिमिटै।
So dramatic.
म रोइदिन्छु साँच्चै after the program.
Samir please tissue सिस्यु दिँदै गर।
म दिँदै गरेर प्लिज है।
अब हाम्रो समाचारमा जाने बेला भयो unfortunately, and thank you so much Mampi है।
Thank you so much for having me here.
Yeah, it was a pleasure.
Last good गर्नुपर्छ है। That was like a Pawan Kali type.
ल एकदम hello hello hello, good morning, good morning.
ल good good है,
हामी त गुड मर्निङ भन्छौँ।
पवन कली चाहिँ लास्टमा गुड गर्थ्यो क्या।
गुड।
गुड, हामी गुड मर्निङ गर्छौँ नि त, हामी चाहिँ good morning.
So I just like, yeah, good morning.
So अब समाचारमा अमर प्रधान आउँदै हुनुहुन्छ अङ्ग्रेजी समाचारमा, र एकचोटि फेरि हामी पवन कलीलाई दर्शकहरूलाई धन्यवाद भन्न दिन्छु म।
Thank you so much. नमस्कार,
Okay, good morning है। अनि समस्त कान्तिपुर टिभी हेरेर बस्नुभएकोलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, र फेरि पनि एकचोटि नमस्ते।
नमस्कार, तपाईँको दिन शुभ रहोस्।
Thank you so much.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.